आज पहिलोचोटि जापानी चिडियाघरमा जाँदा यत्रो धेरै क्युट अनि डरलाग्दो माछाहरू देख्छु भनेर मैले सोचेको पनि थिएन। आज छुट्टीको दिन बाहिर म भएर घुम्न जाँदै थियौँ र त्यो ठाउँ पुग्नको लागि यो जमिन मुनिबाट चल्ने ट्रेनमा 5 मिनट जति चढेर फेरि अर्को ट्रेन चेन्ज गरेपछि हामी आइपुग्यौँ सप्पोरोको फेमस वाटर म्युजियम। सुरुमै 1200 येनको टिकट काट्यौँ र भित्र आउने बित्तिकै हामीले देख्छौँ यति क्युट माछा, जुन पौडिँदा झनै राम्रो देखिँदो रहेछ। र लिटरली यो ठाउँमा राखेको थियो एउटा इलेक्ट्रिक इल पनि, जसले 100 भोल्टको करेन्ट हरेक सेकेन्डमा निकाल्दो रहेछ। अनि यसो अगाडि जाँदा मैले पहिलोचोटि देखेँ यति क्युट पफर फिस पनि। र मैले सोच्थेँ सी हर्स एकदमै ठुलो हुन्छ होला भनेर, तर रियलमा कान्छी औँला भन्दा पनि सानो हुँदो रहेछ। अनि यता एउटा सार्कको बच्चा पनि थियो र यो एरियामा स्टारफिस अनि यो घिनलाग्दो माछालाई छुन पनि मिल्दो रहेछ। अनि म देख्दै थिएँ एउटा अमेजिङ चिज, लिटरली एउटा डाइभरले आफ्नै हातले माछालाई खाना खुलाइरहेको थियो, जुन साँच्चै नै एकदमै कुल थियो। यति ठुलो स्टारफिस अनि यो क्युट वाला जेलीफिस पनि म पहिलोचोटि देख्दैछु। र यतापट्टि चाहिँ ठुलो वाला खरायो पनि राखेको थियो, जुन पानीमा कति मजाले पौडिँदो रहेछन्। सो यो ठाउँमा यति डिफ्रेन्ट टाइपको माछाहरू थिए नि, सायद समुद्रमा पाइने हरेक माछा यहाँ सजिलै देख्न पाइन्छ। प्लिज मलाई फलो गर्नु होला, म सबैलाई फलो ब्याक दिनेछु।